हजुर नमस्ते, अन्यङहासेयो। उरी कन्सल्टेन्सीको यो एउटा नयाँ भिडियोमा आजको यो भिडियोमा जुन एचआरडीले अस्ति जुन नयाँ अपडेट गरेको छ त्यो अपडेटको बारेमा मैले अस्ति एउटा सानो भिडियो पनि बनाएको थिएँ, तर त्यो भिडियोमा अझै पनि राम्ररी स्पष्ट बुझिएन, धेरै कुराहरूमा कन्फ्युजन भयो भन्ने हिसाबले चाहिँ मेसेजहरू कलहरू आएको कारणले गर्दाखेरि तपाईँहरू सबैलाई यो सम्बन्धी क्लियर गरौँ भनेर अलिकति डिटेल भिडियो नै बनाउन खोज्दैछु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन राम्ररी हेर्नुभयो भने यो कुराहरू राम्ररी बुझ्न सकिन्छ। सबभन्दा पहिला त्यो जुन सूचना जुन छ त्यो चाहिँ कहाँ छ त भन्ने हिसाबले कुरा गर्ने हो भने eps.hrdkorea.or.kr को तपाईँ पेजमा जानुभयो भने यहाँ तपाईँले हाङ्गुगा नुङयक्सियम देख्नुहुन्छ हो, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा पेज खुल्छ। त्यो पेजमा तपाईँले हाङ्गुग र इङ्ग्लिस गरेर दुईटा देख्न सक्नुहुन्छ। तपाईँले जता गए पनि हुन्छ। तपाईँले इङ्ग्लिसमा जान सजिलो लाग्छ भने इङ्ग्लिस जानुहोस्, हाङ्गुग भए हाङ्गुग है त। हाङ्गुगमा जाँदाखेरि के भयो त भनेर भन्दाखेरि हाम्रो यहाँ तलतिर अलिकति स्क्रोल गरेर हेर्नुभयो भने कोङ्ची साङ भनेर छ। त्यो कोङ्ची साङमा सबभन्दा सुरुमा आएको भयो, यो मार्चको 6 मा राखेको उनीहरूको हो यो। यसमा क्लिक गरेर हेर्नुभयो भने यहाँ तपाईँले कोङ्ची साङ देख्नुहुन्छ र अनि नोटिस चाहिँ एउटा यहाँ हामीले देख्न सक्छौँ है, 2026 को फ्याङ्ग्याङ साङ परिवर्तनको केही कुराहरू तथ्यहरू भनेर, र यहाँ तपाईँले यो कुराहरू देख्न सक्नुहुन्छ। यसको बारेमा अस्ति सिम्पल रूपमा मैले तपाईँलाई व्याख्या गरेको थिएँ। आज एउटा डिटेलली नै यो भिडियो बनाऊँ भन्ने हिसाबले यो जमर्को गर्दैछु। यसको बारेको सबै कुराहरू म तपाईँलाई भन्नेछु। त्यसै गरी यहाँनिर माथि एउटा पिडिएफ फाइल पनि डाउनलोड गर्ने छ, चम्बु फाइल भनेर चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यो फाइल चाहिँ डाउनलोड हुन्छ। जुन फाइल भनेको चाहिँ यो फाइल हो, तपाईँले यो फाइल डाउनलोड गर्न सक्नुहुन्छ है। त्यहाँ क्लिक गरेर डाउनलोड गर्नुहोस्। त्यो मोबाइलबाट पनि मिल्छ, ल्यापटपबाट, कम्प्युटरबाट, जहाँबाट पनि मिल्ने भयो। ओके, अब यहाँ के छ त भनेर भन्नुहुन्छ भने सबभन्दा पहिला 2026 को परिवर्तनको तथ्यमा हाङ्गुग नुङयक्सियम गरेर दिएको छ। यो हाम्रो जुन भाषा परीक्षा जुन छ त्यो भाषा परीक्षामा कति अङ्क आयो भने चाहिँ पास हो त भन्ने खालको कुरा हो। यहाँ तपाईँले छेजो हबमा 55 भन्ने थियो पहिला, भनेको मतलब 55 अङ्क, हाम्रो 100 अङ्क हुन्छ, त्यो 100 अङ्कमा 55 अङ्क आयो भने चाहिँ पहिला पास गरिन्थ्यो भने त्यसलाई 5 पोइन्ट बढाएर 60 अङ्क भनेर बनाइएको छ। यो अङ्कको कुरा गर्दैछु। अङ्क भन्नाले एउटा क्वेसन मिल्यो भने 2.5 भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ है त। भनेपछि यो 60 आयो भने ऊ पास हो। तर हाम्रो जस्तो नेपालको केसमा के छ त भनेर भन्दाखेरि 60 आएर त हामी पास हुँदैनौँ। हाम्रोमा चाहिँ कट लाइन अलिकति माथि नै हुन्छ। हाम्रोमा त 100मा 100, 97.5, 95 यसरी हुन्छ। यसपालिको कट लाइन चाहिँ 97.5 हाम्रो म्यान्युको तपाईँहरूले नोटिस पाइ नै सक्नु भएको छ है। यो 60 आयो भने चाहिँ पास भनेर त्यो अरू देशहरूलाई भनेको, हाम्रो देशमा त सबैजना पास, 60 जसले पनि ल्याउँछ है त। त्यसै गरी यो सुसो अप्चोङ भनेको चाहिँ म्यानुफ्याक्चरिङदेखि बाहेकका अन्य जुन यो फिसिङ सेक्टरदेखि लिएर कन्स्ट्रक्सन सेक्टर जुन जुन हुन्छन् तिनीहरूको लागि चाहिँ 40 अङ्क थियो पहिला भने अहिले 45 अङ्क रहेछ पास हुनको लागि। यो हामीसँग मतलबको कुरा भएन। त्यसै गरी खिनुङ सुजुन फ्याङ्गा भनेर छ, यो चाहिँ स्किल टेस्ट हो। स्किल टेस्टमा चाहिँ खिचो खिनुङको चाहिँ अङ्क घटाएर म्यन्जपको लागि बढाएको भन्ने कुरा छ। त्यसैको डिटेल नै यहाँ तल राखेको हो। यसको बारेमा हामी एउटा एउटा कुरा गर्ने नै छौँ। त्यसै गरी पुरी चिक्चोङ थुक्का सनबाल भनेर भन्छ, यो भनेको रुट इन्डस्ट्रीहरूको लागि हो। यो पनि हामीलाई अहिले त्यति जरुरीको कुरा भएन। अब जाउँ हामी यहाँ खिनुङ सियम फ्याङ्याङ साङमा के के छ त है त। यसलाई अलिकति हामीले ठुलो गरी हेर्ने हो भने यहाँनिर मैले डाउनलोड गरेर राखेको छु, तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ होला। अझै जुम गर्छु म। जे खिनुङ सियम फ्याङ्याङ साङ। अब यसको लागि पनि अझै राम्ररी बुझ्नको लागि मैले हाम्रो उरी कन्सल्टेन्सीको फेसबुक पेजदेखि लिएर टिकटक पेज, युट्युब सबैमा यसको फाइलहरू, यसको एआई भर्जन कुराहरू राखिसकेको छु। त्यो हेरिसक्नु भएको भने बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएको छैन भने तपाईँले यो भिडियोबाट बुझ्न सक्नुहुन्छ। यसमा के भनेको छ त भन्दाखेरि छनप चोङ भनेर लेखेको छ। यहाँनिर छेर्यक, खिचो किनो र म्यान्जप छ। स्किल टेस्टमा यो तिनवटा हुन्छ भन्ने कुरा त हामी सबैले जानिसकेका छौँ। अब पहिला के हुन्थ्यो त भनेर भन्दाखेरि छेर्यकमा 30 अङ्क दिइन्थ्यो है, फिजिकलमा 30 अङ्क। त्यसै गरी खिचो किनुङमा के हुन्थ्यो भन्दा 40 अङ्क, त्यसै गरी म्यान्जपमा 30 अङ्क। त्यसलाई पनि हैन यो तिनटै जोडेर 100 मार्क्स हुन्छ।
त्यो 100 मार्क्समा पनि कुन्यक हाम्रो जुन यो पावरहरूको 20 है, त्यसै गरी 10 अङ्क गरेर 30 अङ्क गरेर छ हाम्रो हाइट वेट लिने यताउता कुराहरू हुन्थ्यो। त्यसै गरी 40 अङ्क खिचो किनौँ, यो बेसिक स्किलमा के हुन्थ्यो त भन्दाखेरि कोङथोङ सबैजनाले गर्नुपर्ने कमन भनेको यो कमनली गर्नुपर्नेको लागि 20 मार्क थियो भने अप्चोङ बेल थखा भनेर छ, त्यो भनेको चाहिँ सेक्टर वाइजको विशेष भन्ने हुन्थ्यो है। सेक्टर वाइजको विशेष भन्नाले जस्तै पहिला पहिला के हुन्थ्यो भनेर भन्दाखेरि म्यानुफ्याक्चरिङमा तिनवटा गरी हामीले फर्म भर्ने भन्ने हुन्थ्यो। जस्तै एउटा हुन्थ्यो एसेम्बल है, अर्को हुन्थ्यो मेजर र अर्को जोइन, चोरिप भन्ने हुन्थ्यो, एउटा केर्याङ भन्ने हुन्थ्यो र एउटा छप्पाप भनेर हुन्थ्यो। त्यो तिनवटा मध्ये एउटामा फर्म भर्ने हुन्थ्यो र तिनीहरूको आफ्नै खालको स्किल टेस्टहरू हुन्थ्यो। के के हुन्थ्यो पहिलाको बारेमा कुरा गर्ने भनेर भन्ने हो भने एउटा पिन कोत्की हुन्थ्यो र रिङ खल्गी भन्ने हुन्थ्यो भने त्यसपछि मेजरमेन्टका लागिहरूलाई चाहिँ पानी भर्ने, तार काट्ने यस्ता कुराहरू हुन्थ्यो भने एसेम्बलवालाहरूले नटबोल्ट कस्ने र छप्पापले चाहिँ यो ड्रिल के अरे यो कब्जा कस्ने भन्छ हामीले, त्यो चाहिँ गर्नुपर्ने हुन्थ्यो। त्यसको मार्क्स 20 थियो, 20 20 गरेर 40 मार्क्स। त्यसै गरी मेन्जप इन्टरभ्यूको लागि 30 मार्क्स राखेको थियो। अब त्यही नै कुरो के भयो त यतापट्टि चेन्ज भएको छ। अब नयाँ चेन्ज यो जुन व्यङ्ग्यङ गरेको भनेर भनेको जुन छ यो चाहिँ चेन्ज भएको। के के चेन्ज भयो त? मार्क्स त 100 हो, छेरेकको लागि 30 सेम, त्यो सेम सेमै छ। खिचो गिनुङमा चाहिँ तपाईँले अङ्क घटेर 20मा आएको तपाईँले देख्न सक्नुहुन्छ। यो 40लाई 20 बनाएको छ र यसमा के फरक भयो हेर्नुहोस्। यहाँ कोङथोङ भनेर जुन भनिरहेको छ नि कमनली रूपमा गर्नुपर्ने हो, त्यो चाहिँ अहिले हटाएको स्थिति भयो। अब यो कोङथोङमा के छ त भनेर भन्दाखेरि तपाईँ स्किल टेस्ट गरिसक्नु भएकोहरूले तपाईँले जुन बुक पाउनु भएको छ त्यो बुकमा हेर्नुभयो भने सबै सेक्टरले गर्नुपर्ने एउटा कमनवाला थियो, त्यो भनेको पिन हाल्ने। जुन पिन हाल्छौँ नि हामीले त्यो पिन हाल्नेवाला हो, त्यो चाहिँ अहिले हटाएको छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। त्यही भएर तपाईँले पिन गरिराख्नु भएको छ भने अब त्यो नगर्नु भए हुन्छ, अप्चोङबेल थुक्खा मात्रै हुन्छ भनेको त्यो 6वटा अहिले जुन गर्नुपर्ने छ नि, जस्तै बक्सा राख्ने, त्यो प्याकेजिङ गर्ने, अनि त्यो जुन 6वटा हामीले गर्छौँ त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यसको 20 मार्क्स। त्यसै गरी इन्टरभ्यूमा चाहिँ 50 अङ्क राखेको छ। विशेष गरी त्यही इन्टरभ्यूमा सोधिने क्वेसनहरू, पिक्चरहरूको बारेमा फेरि थप सामग्री भनेर अहिले राखेको हो। जुन कुरा चाहिँ यहाँ तल पनि तपाईँले देख्न सक्नुहुन्छ। खिचो किनुङमा के हुन्छ त भनेर भन्दाखेरि अहिलेलाई यो खोङथोङवाला चाहिँ अहिले हटाइएको छ भनेर भनिएको छ अहिले टेम्पोररी, र थुक्खामा चाहिँ विशेष गरी त्यो अप्चोङ जुन हामीले गर्ने भनेको छौँ त्यो मात्रै गर्ने भन्ने कुरा छ। र छेरेकमा के हुन्छ त भन्दाखेरि आङ्न्यक बेगुन्यक, यो हातको नाप्नेवाला र ढाडको कम्मर नाप्नेवाला त्यो जुन त्योवाला चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी हाइट र यो मोमोगे हाम्रो हाइट वेट पनि लिने काम चाहिँ हुन्छ। त्यसै गरी थुक्खा विशेषमा के हुन्छ भन्दा बर्पी टेस्ट हुन्छ। यो पहिला पहिलाको स्किल टेस्टमा बर्पी टेस्ट थिएन, यसपालि बर्पी टेस्ट राखेको छ। र अनि बर्पी टेस्ट साथसाथै दुईवटा बोरा बोक्दै कुदेर जाने, दुई राउन्ड घुम्ने, त्यसै गरी थेछामा हामीले जुन कार्टमा गुडाउँदै लगेर एकचोटि गर्ने तिनीहरू पनि अहिले हटाएको भन्ने कुरा यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। थानिल ख्वाजे एउटा मात्रै गराउँछ बर्पी टेस्ट। त्यसको लागि चाहिँ तपाईँले अझै पनि प्रष्ट रूपमा बुझ्ने हो भने यो तपाईँले देख्न सक्नुहुन्छ। इपिएस टपिक सिप परीक्षण नयाँ महत्त्वपूर्ण परिवर्तनहरू के के भइरहेको छन् त भनेर भन्दाखेरि ठुला परिवर्तनहरू के के भयो त भन्दाखेरि आधारभूत बेसिक स्किल छ त्यसको 40 अङ्कबाट 20 अङ्क भएको छ। त्यसै गरी इन्टरभ्यूमा 30 अङ्कलाई 50 अङ्क माथि बढाएको छ र नयाँ सुरक्षा सम्बन्धी गहिरो प्रश्नहरूको लागि 10 अङ्क थपिएको छ। यो कुरा चाहिँ तपाईँले राम्ररी बुझ्नु पर्यो। अहिले चेन्ज भएको यो अहिले रिसेन्टली चेन्ज भएको। त्यसपछि अझै राम्ररी बुझ्ने हो भने उत्पादन क्षेत्रमा पहिला अन्तर्वार्ताको लागि 30 थियो, अहिले 50 अङ्क बनाएको भयो। बेसिक स्किलको 40 थियो पहिला भने अहिले घटेर 20 आएको र शारीरिकको लागि त सेमै छ 30-30 है त। 30-30 परिवर्तन छैन शारीरिक परीक्षणको लागि। आधारभूत सिपको लागि 40बाट 20मा घटेको र अन्तर्वार्ताको 30बाट 50मा बढेको है त। यति कुरा क्लियर हुनु पर्यो। त्यसै गरी मत्स्यपालन जस्ता क्षेत्रहरूमा चाहिँ के भएको भन्ने कुरा छ, त्यहाँ पनि त्यस्तै नै हो। यो हामीले त्यति जरुरीको कुरा पनि भएन है त, हामी मत्स्यपालनमा जाने नभएको कारणले गर्दाखेरि म यसको बारेमा डिटेली भनिनँ। अब आधारभूत सिप तथा शारीरिक परीक्षण के परिवर्तन भयो त भनेर भन्दाखेरि आधारभूत सिपमा साझा कार्य कमन टास्क है त्यो चाहिँ अस्थायी रूपमा स्थगित गरिएको छ। कमन टास्क भन्नाले त्यो पिन राख्ने भनेर भनेको है त, त्यो पिन राख्ने चाहिँ अहिले स्थगित गरिएको छ। जुन तपाईँले अहिले भर्खर तपाईँले जुन यहाँनिर देख्नु भएको छ हान्सिजक मिसिहेङ भनेर जुन लेखाएको छ है, त्यो कुरा चाहिँ तपाईँले यहाँनिर अस्थायी रूपमा स्थगित भएको भनेर बुझ्नु पर्यो है त, पिन गरिराख्नु परेन। त्यसै गरी विशेष कार्य स्पेसलाइज टाइपमा चाहिँ यो जुन हामीले गर्ने जुन 6वटा जुन छ नि हो त्यसको चाहिँ 20 अङ्क भयो। शारीरिक परीक्षणमा के के हुने भयो त भनेर भन्दाखेरि ग्रिप र ब्याक स्ट्रेन्थको लागि हाइट वेट लिने कुरा भयो र बर्पी टेस्ट गराउने भयो। त्यो एउटा सिङ्गल टास्क मात्रै छ है। जुन कुरा हामीले यहाँ अहिले कुरा गऱ्यौँ, हाइट वेट लिने, त्यसै गरी हात र कम्मरको पावर नाप्ने र बर्पी टेस्ट हुन्छ। अरू त्यो थेचा गुदाउनु पर्ने काम चाहिँ हामीले गर्नु परेन। यति कुरा भयो। अब त्यसपछि म्यन्जपमा इन्टरभ्यूमा के छ त महत्त्वपूर्ण कुराहरू भनेर भन्दाखेरि अन्तर्वार्तामा 30लाई 50 अङ्क बनाएको छ है त। के के भएको छ त भनेर भन्दाखेरि आत्मपरिचय सेल्फ इन्ट्रोडक्सन जुन छागी सोगे छ पहिला 3 थियो भने अहिले 2 अङ्क भयो है। जुन कुरा यहाँ देख्नुहुन्छ पहिला 3 अङ्क थियो भने अहिले 2 अङ्क बनाएको छ। त्यसै गरी खिचो देवा मिथ हेङदोङ जिसी भन्छ। खिचो देवा भनेको नर्मल कन्भर्सेसन भयो र अनि हात उठाऊ, दायाँ हात उठाऊ, बायाँ हात उठाऊ जुन जुन छ, ओनुनचोन ओलिसेयो होइन, वेन्चन ओलिसेयो, याङचोन ओलिस, यस्तो खालको कुराहरूको चाहिँ 6 मार्क्स थियो। खिचो देवा दुईटा क्वेसन सोध्ने र हेङदोङ जिसी जुन त्यो दायाँ हात बायाँ हात उठाउवाला टाइपको दुईटा क्वेसन गर्ने थियो। अहिले पनि क्वेसन त त्यति नै सोध्ने हो, मार्क्स पनि 6 अङ्क नै छ है त। भनेपछि आधारभूत कुराकानी र व्यवहारको 6 अङ्क समान छ। त्यसै गरी एनसिएस कार्यक्षमता, हाम्रो जुन बेसिक वर्क एबिलिटी सम्बन्धी क्वेसनहरू जुन छ, यो क्वेसन भनेको चाहिँ के के त भनेर भन्दाखेरि जस्तै चिकजाङ थोङ्न्योका फापुमेन अथुके हालकायो, चिकजाङ दोङ्न्यो दुल्का अथुके चिनेलको, यस्तो क्वेसनहरू जुन थियो नि हो त्यो क्वेसनहरूको कुरा है यो चाहिँ। भनेपछि तिनीहरूको चाहिँ 6 मार्क्स थियो भने अहिले पनि 6 मार्क्सै छ, दुईटा सोध्ने भनेर भनेको छ है त। त्यसै गरी यही ठाउँमा चाहिँ हाम्रो पिक्टोग्राम जुन पिक्चरहरू जुन छ नि त्यहाँबाट 6वटा सोध्ने भन्ने छ है त। 6वटा सोध्ने, त्यसको 6 अङ्क, क्वेसनहरूको 6 अङ्क, 6 अङ्क। अब माथि कुरा बुझ्नु पर्यो छागप दोगु मित छिसी सुहेङ न्यक है त। छागप यो जुन तपाईँको कामको जुन टुल्सहरू हुन्छ नि त्यो टुल्सहरूको कुराहरू सोध्ने, के के टुल्स हो भनेर जुन पिक्चरहरू हुन्छ हो त्यो पिक्चरहरूको 3टा क्वेसन गर्छ भने अहिले त्यसलाई 5वटा बनाउने भन्ने कुरा छ है, 5वटा क्वेसनहरू सोध्ने। त्यसै गरी छिसी सुङ्याङ नुङ्याक पनि हुन्छ भनेको त्यो निर्देशन दिन्छ, यो चिजलाई यता राख उता राख अथवा यसको लम्बाइ कति हो, यसको गोलाइ कति हो, यस्तो नाप्ने कामहरू पनि सोध्ने चाहिँ कामहरू हुन्छ। पहिला 3टा गराउने भन्थ्यो भने अहिले 5वटा गराउने भनेको छ, जसको अङ्क छ 15। यो इम्पोर्टेन्ट छ है, यहाँनिर बढेको छ। भनेपछि दोगोहरू राम्ररी तपाईँहरूले पढ्नु पर्यो, दोगोहरूको पिक्चरहरू राम्ररी हेर्नु पर्यो र अनि त्यो पिक्चरहरूको जुन सामानहरू नै राखेर पनि यसलाई चाहिँ यता राख, दायाँ राख, बायाँ राख अथवा माथि राख, छेउमा राख अथवा नाप, यस्तो खालको कुराहरू गर्न सक्छ। यो 20 मार्क्सको भयो। त्यसै गरी लास्टमा के छ त भन्दाखेरि सुरक्षा चित्र पिक्टोग्रामहरू जुन छ 6 अङ्क समानै छ पहिला नि अहिले पनि है पिक्टोग्रामको लागि। र मेन थपेको भनेको यो 10 अङ्क हो। यो 10 अङ्क चाहिँ आन्जनवाला भनेको सेफ्टीको वाला, अहिले जुन नयाँ थपिएको जुन क्वेसनहरू भनेर जुन भनेको छौँ अहिले म अलिक डिटेलली भन्छु हो, त्यहाँबाट चाहिँ 10 अङ्क फेरि चाहिँ हामीले गेन गर्न सक्छौँ। भनेपछि यो हो सबभन्दा महत्त्वपूर्ण कुरा, इन्टरभ्यू 50 अङ्क, लगभग आधा त यहीँबाट चाहिँ हामीले त्यो अङ्कहरू पाउन सक्छौँ है त। अब कामको उपकरण र निर्देशनमा ठुलो अङ्क वृद्धि है। कामको उपकरण पहिला 3टा सोधिन्थ्यो, अहिले 5वटा सोध्ने भनेर भनेछ भने कामको निर्देशनहरू पहिला 3टा हुन्थ्यो भने अहिले 5वटा, पहिला 6 अङ्क दिन्थ्यो भने अहिले 15 अङ्कको कुरा। छिटो सुन्ने र सही प्रतिक्रिया दिने अभ्यास हामीले बढाउनु पर्यो। त्यसै गरी औद्योगिक सुरक्षा, इन्डस्ट्रियल सेफ्टीको कुराहरू है त। सुरक्षाको ज्ञान केवल चित्र पिक्टोग्राम मात्र हेरेर पुग्दैन है। त्यसै गरी इनडेप्थ क्वेसनहरू जुन दुईटा चाहिँ सोध्ने भनेर भनेछ हो त्यसको 10 अङ्क छ है त। यो चाहिँ हो महत्त्वपूर्ण, तपाईँहरूले राम्ररी हेर्नु बुझ्नुपर्ने। अब नयाँ प्रणाली अनुसार अबको तयारी कसरी गर्ने त भन्दाखेरि उपकरण र शब्द भण्डारहरू तपाईँले बढाउनु पर्यो। काममा प्रयोग हुने थप औजारहरूको नाम र प्रयोगहरू कण्ठ पार्नु पर्यो। त्यसै गरी सुन्ने र गर्ने अभ्यास, उसले के भन्यो त्यो सुन्नु सक्नु पर्यो र यो गर त्यो गर भन्ला त्यसको प्र्याक्टिस गर्नु पर्यो। कोरियन भाषामा दिने निर्देशनहरू सुन्ने बित्तिकै छिटो र सही तरिकाले दिने अभ्यास हामीले गर्नु पर्यो। त्यसै गरी सुरक्षा नियमहरूको गहिरो अध्ययन, औद्योगिक सुरक्षा, दुर्घटना रोकथाम र सावधानीका उपायका विस्तृत विवरणहरू हामीले पढ्नु पर्यो है त। यो भयो हाम्रो यो भ्याङ्ग्याङ परिवर्तन के के भयो भन्ने खालको कुरा। अब तपाईँ हामीले बुझ्नु पर्यो के त भनेर भन्दाखेरि अब यहाँनिर हामीले जुन PDF file download गर्ने भनेर भनेको छौँ नि, यसको बारेमा थोरै कुरा गरौँ। अब यहाँ तपाईँले के के देख्नुहुन्छ त, नयाँ थपिएको कुरा के हो त भनेर भन्दाखेरि चाहिँ केही पिक्चरहरू नयाँ थपेको भयो टुल्सहरूको बारेमा। अब तपाईँ म्यानुफ्याक्चरिङमा हो भने चाहिँ म्यानुफ्याक्चरिङको लागि यहाँनिर 2 4 6 एउटा पेजमा 6वटा, फेरि अर्को पेजमा 2 4 6 गरेर अर्को 6वटा र फेरि 2, 4 र 6 गरेर 18वटा चाहिँ तपाईँले पिक्चरहरू एक्स्ट्रा देख्नुहुन्छ, जुन पिक्चर अगाडि पनि अरू पनि थिँदै थिए, तिनीहरू त याद गर्नु पर्यो, यो पनि गर्नु पर्यो, यो एक्स्ट्रा थपेको भयो है त। त्यसै गरी तपाईँहरू एग्रिकल्चर एन्ड लाइफ स्टक हो भने चाहिँ यो माथिको परेन भनेपछि एग्रिकल्चर मात्रै गर्ने, म्यान्युरले एग्रीको परेन, एग्रीले म्यान्युको परेन है त। अब एग्रिकल्चरको कुरा गर्दाखेरि 2, 4, 5वटा छ एउटा पेजमा, फेरि 5वटा छ अर्को पेजमा, र अर्कोमा पनि 5 भनेपछि 15वटा मात्रै छ त्यहाँ। भनेपछि म्यान्युरको 18वटा रहेछ, एग्रीको 15वटा। त्यसै गरी फिसिङवालाहरूको पनि छ यहाँ, फिसिङको हामीलाई जरुरी भएन, फिसिङ केही पनि तपाईँहरूले नहेर्नु भए भइहाल्छ। अब महत्त्वपूर्ण कुरा है त तपाईँहरूले बुझ्नुपर्ने, सानोमान्जन म्यानुअल छ, इन्डस्ट्रियल सेफ्टी डायलग म्यानुअल। यहाँ के भनेको छ तपाईँले इङ्ग्लिसमा पनि राखिदिएको छ, तपाईँले यो बुझिहाल्नुहुन्छ होइन। यहाँबाट चाहिँ दुमुन्जे सन्जङ भनेर भनेको छ, भनेपछि दुईवटा क्वेसन ऱ्यान्डमली सेलेक्टेड गर्ने हुन्छ है त। अब यहाँ कुरो बुझ्नु पर्यो, यहाँनिर राखेको कुरा, यो कुरामा चाहिँ धेरैजना कन्फ्युज हुनुभएको रहेछ है त। यसलाई पनि राम्ररी बुझौँ। सानोबान्जन पोगन थेवा म्यानुअल स्क्रिप्ट है, यहाँ पोइन्टहरू राखेको छ, यो पोइन्टहरूलाई तपाईँले राम्ररी बुझ्नु पर्यो। अब के छ त कुराहरू एकचोटि हेर्नुहोस् है त। चाहिँ अलिकति जुम गरेँ मैले। भनेपछि सानोबान्जन पोगन थेवा म्यानुअल स्क्रिप्टमा के छ त भनेर भन्दाखेरि 본 매뉴얼은 고용허가제 외국인 근로자 고용 계약 전에 외국인의 한국어 능력 및 안전의식을 확인하기 위한 스크립트로서 भनेर भनेछ। भनेको के त भनेर भन्दाखेरि यो निर्देशिका जुन छ रोजगार अनुमति प्रणाली अन्तर्गत आउने वैदेशिक कामदारहरूको रोजगारी सम्झौता गर्नु अघि कोरियाली भाषा दक्षता र सुरक्षा जागरुकता जाँच गर्न तयार गरिएको एक संवादको स्क्रिप्ट हो। अर्को बुँदाले के भन्छ हामीलाई, 한국어 능력과 안전의식이 높은 외국인 근로자를 사전 검증하여 국내 일터에서 소통하며 안전하게 일할 수 있도록 작성하였습니다. भनेको के त भन्दा यो निर्देशिकाको उद्देश्य उच्च कोरियाली भाषा दक्षता, सुरक्षा जागरुकता भएका वैदेशिक कामदारहरूलाई पूर्व सत्यापन गरी उनीहरूलाई कोरियाली कार्यस्थलमा प्रभावकारी रूपमा सञ्चार र सुरक्षित रूपमा काम गर्न सक्षम बनाउनु हो है त। 본 매뉴얼은 사업주 또는 면접자가 질문하고 외국인 근로자가 응답하는 대화 형식으로 भनेको यो निर्देशिका अहिले तपाईँले जुन तल देख्नुहुन्छ, रोजगारदाता वा अन्तर्वार्ताकर्ताले प्रश्न सोध्ने र वैदेशिक कामदार हामी जस्ता विदेशीहरूले चाहिँ उत्तर दिने संवादको ढाँचामा तयार पारिएको छ। भनेपछि क्वेसन पनि छ, एन्सर पनि छ है त। हामीले आफैले छुट्टै एन्सर बनाइराख्नुपर्ने भएन, एन्सर पनि उनीहरूले दिएको छ। अब चौथो बुँदा हेर्दाखेरि 피면접자인 외국인 근로자의 산업안전보건 한국어 의사소통 수준을 쉽고 편리하게 기능할 수 있도록 구성하였습니다. भनेको के त भन्दाखेरि यसले अन्तर्वार्ता दिने वैदेशिक कामदारहरूको औद्योगिक सुरक्षा र स्वास्थ्य सम्बन्धी कोरियाली सञ्चार स्तरलाई सहज र सुविधाजनक रूपमा मूल्याङ्कन गर्न मद्दत पुर्याउनेछ। अब महत्त्वपूर्ण कुरा है त यहाँ छ मेन, 난이도에 따라 1, 2, 3단계 높아질수록 고난이도로 구분하였으며 1, 2, 3단계 순서대로 질문을 하시는 걸 권장드립니다. E9 고용허가제의 경우 1번 위주로 질문해도 무방 भनेर भनेको छ है त। यो भनेको के त भन्दाखेरि कठिनाइको स्तर अनुसार 1, 2, 3 चरणहरूमा विभाजन गरिएको छ। बढ्दै जाँदा कठिनाइ पनि बढ्छ, यो नम्बर जति जति बढ्दै गयो त्यो कठिनाइ पनि बढ्छ र एकबाट सुरु गरी क्रमिक रूपमा प्रश्नहरू सोध्न सिफारिस गरिन्छ। भनेको त्यो इन्टरभ्युअरले सोद्धाखेरि 1 को पहिला सोध्ने हो, उसले त्यो सर भन्न सक्छ भने अनि अलिकति कठिन बनाएर 2 को, अझ कठिन 3 को गरेर सोध्ने हो। तर एउटा बुँदा के भन्छ, E9 रोजगार अनुमति प्रणालीको हकमा एक चरणमा केन्द्रित भई प्रश्न सोद्धा पनि फरक पर्दैन है पनि भनेको छ। भनेको एक भनेर लेखेको हुन्छ हो, त्यो वाला मात्रै क्वेसन सोद्धा नि फरक पर्दैन है भनेर यो चाहिँ इन्टरभ्युअरलाई भनेको है त। त्यो भनेको के त भनेर भन्नुहुन्छ भने कतिपयलाई यसैमा पनि कन्फ्युज भएर रहेछ। अब तपाईँले एकचोटि यसलाई हेर्नुहुन्छ भने, यो क्वेसनहरू हेर्नुहुन्छ भने यहाँनिर क्वेसन 1 छ, त्यहाँनिर साइडमा 1 2 3 यसरी लेखेको छ है। तपाईँले अलिकति हेर्नुभयो भने 보구가 무엇인가요 1, यो भनेको के त भन्दाखेरि नर्मल खालको भयो। 보구에는 어떤 종류가 있나요? यो चाहिँ अलिकति धेरै भन्नु पनि अलिक गाह्रो भएर 2 मा राखेको, यो चाहिँ अलिकति गाह्रो, योभन्दा गाह्रो क्वेसन है, एन्सर दिन पनि गाह्रो हुन्छ है भनेको। यहाँ फेरि 1 छ हेर्नुहोस्, मरिरुल पोहागी उहे छग्याङहानुन पोहगुनुन मोसिङ्गायो, यो 1 गरेछ भनेपछि E9 वालाहरूलाई चाहिँ यो 1 सोधे पनि फरक पर्दैन, यो 1 वाला चाहिँ सोध्नु। उसले अझै पनि राम्ररी भन्छ भने 2 वाला पनि सोध्न सक्छन्, सोध्न नसक्ने भन्ने होइन। तर अहिलेलाई चाहिँ हामीले यहाँ के भनेको छ त भनेर भन्दाखेरि कठिनाइको स्तर अनुसार 1 2 3 चरणमा विभाजन गरिएको छ। यो नम्बर जति जति बढ्दै गयो कठिनाइ बढ्दै जान्छ र एकबाट सुरु गरी क्रमिक रूपमा प्रश्नहरू सोध्न सिफारिस गरिन्छ भनेको छ। र E9 को रोजगार अनुमति प्रणालीको हकमा एक चरणमा केन्द्रित भई प्रश्न सोद्धा पनि फरक पर्दैन भनेको छ। भनेपछि उनीहरूले एकवाला चाहिँ क्वेसनहरू सोध्न सक्छ भन्ने खालको कुरा हो है त। र संवादका विषयहरूलाई कार्यचरण, कार्य सुरु गर्नु अघि, काम गर्दा, काम सकेपछि, सामान्य असामान्य अवस्थामा गरेर 30वटा विषयहरूमा क्रमिक रूपमा प्रस्तुत गरिएको छ है। यो कुरा चाहिँ यहाँनिर भनेको छ है त, यो चाहिँ यहाँनिर भनेको छ है। थेवा चुजेहरू चाहिँ छागप छन्, चुङ र हु गरेर चाहिँ छ। र छागप छनमा 6वटा टपिकहरू छन्। छागप जुङ भनेको काम गरिरहेको बेलामा भनेको 14वटा र छागप हु काम सकिसकेपछि के के गर्ने भन्ने खालको चाहिँ 5वटा टपिकहरूमा रहेर क्वेसनहरू छ। र इसाङ भाइसेङसी भन्ने पनि छ, त्यो भनेको के त भनेर भन्नुहुन्छ भने असामान्य अवस्थाहरू आयो भने के के गर्ने त भन्ने खालको 5वटा टपिकहरू छ है त। भनेपछि अब यहाँ धेरैजनाले क्वेसन गर्नुभएको चाहिँ यो सबै क्वेसनहरू चाहिँ याद गर्ने कि होइन, जस्तै क्वेसन वानमा पनि 1 2 3 4 5 छ होइन, 5वटा क्वेसन भयो। त्यसै गरी क्वेसन नम्बर 2 भनेर छ, फेरि यहाँनिर क्वेसन नम्बर 2 मा 1 2 3 4 गरेर 4वटा क्वेसन भयो, यसको एन्सरहरू पनि भइहाल्यो। ओहो, यत्रो धेरै क्वेसनहरू कसरी याद गर्ने, के गर्ने भन्ने खालको कठिनाइ भएको पनि महसुस गरेको मैले विद्यार्थीहरू भेटेँ। उहाँहरूको क्वेसनको, उहाँले मलाई जुन प्रश्न गर्नुहुन्छ त्यो अनुसारले चाहिँ उहाँलाई गाह्रो लागेको भन्ने खालको पनि बुझ्नमा आयो। तर यहाँ उनीहरूले भनेको चाहिँ 1 2 2 3 यसरी चाहिँ विभिन्न पोइन्टहरू यहाँ साइडमा राखिदिइरहेको छ। अहिलेलाई चाहिँ 1 वाला चाहिँ तपाईँहरूले मुख्य रूपमा 1लाई हेर्नु पर्यो, त्यसपछि 1 मात्रै सोध्न सक्छ भन्ने खालको कुरा भइहाल्यो। 2 काम नलाग्ने, 3 काम नलाग्ने भने होइन, त्यो पनि काम लाग्छ। हामीलाई कोरियामा जाँदाखेरि यस्ता खालका कुराहरू भयो भने के गर्ने त भनेर हामी त प्रिपेयर त भएर बस्नु पर्यो। त्यो हिसाबले यिनीहरू पनि पढिरहेको चाहिँ राम्रो हुन्छ है त। यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्ने भयौँ। अब अझै पनि तपाईँहरूलाई यो सम्बन्धीमा अझै कन्फ्युजनका कुराहरू केही छन् होइन, केही गाह्रो अप्ठ्यारो परेको भनौँ न, केही क्युरियोसिटी कुराहरू छन् भने तपाईँहरूले हाम्रो उरी कन्सल्टेन्सीमा भिजिट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, मलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ मेरो फेसबुक पेजमा अथवा हाम्रो यहाँ उरी कन्सल्टेन्सीमा भिजिट गरेर है, कुनै पनि माध्यमबाट चाहिँ मलाई तपाईँले सम्पर्क गरेर